ल हाई, नमस्कार। म चाहिँ यहाँ अहिले SN3मा छु। बुवाको, मेरो ड्याडको नम्बरीको घरमा आइपुगेको छु। उहाँको कान्छा सुपुत्रले नयाँ घर किन्नु भएको छ। युकेमा नयाँ घर भन्नु कि पुरानो घर भन्नु, जे होस् पुरानो पुरानो घरहरूलाई किन्नेपछि यहाँ नयाँ घर नै भन्ने चलन छ र हामी यहाँ छौँ र भानुभाइको घरमा आएको छौँ। उहाँहरूको इन्भाइटेसनलाई स्वीकार गरेर हामी आएको छौँ।
दाजु
मेरो भाइ नमस्कार, दुई हात जोडेर गर्नु पाइनँ, एकदम सरी छ, हाई गरिदिनुहोस्।
नमस्ते, गुड आफ्टरनुन। ल हाई, नमस्ते सबैजनालाई दाजुको भ्लगमा।
मेरो भाइले यस्तो राम्रो घर किन्नु भएको रहेछ भनेर मैले अस्तिदेखि हेरिरहेको थिएँ कि त्यो लाएपछि त अनि म त अनि
Thank you, thank you, thank you. कसरी हेर्नु होला? ए अब होइन, भित्र हेरेपछि मात्रै थाहा हुन्छ। Don't जज the book by cover, होइन त?
हो गुगल भन्ने साथी छ कि बाहिरबाट मात्रै हेरेँ।
अब होइन, त्यो त बाहिरबाट हेर्नु हो नि त। Don't जज the book by cover, अब भित्र गएपछि थाहा हुन्छ नि त।
अब चाहिँ भित्रै गएपछि थाहा हुन्छ। ल ल ठिक छ, ठिक छ, ल धन्यवाद भाइ।
हजुरले त्यो बाहिर कभर मात्रै हेरेर बसिरहनु। ल welcome दाजु है, thanks for coming है। ल
हजुर, अनि हाम्रो भाइको जे होस् प्रगति उन्नतिमा हामी एकदम खुसी छौँ। काका नमस्कार, दुईवटा हात जोडेर काकालाई पनि नमस्कार।
thank you, thank you so much, धन्यवाद।
ल हजुर, काका यता हुनुहुन्छ।
अहिले यसो टुर हराउला न हजुरलाई, सबै हामी पछाडि छौँ, सबैजना केटाहरू अझै आउँदैछ अन the way.
हजुर हो, ए ल जुत्ता लाएर जाउँ।
होइन मिल्छ, किनभने पछाडि चप्पल छैन।
ए ल ल ल हाम्रो यहाँ आमा,
यता हाम्रो प्यारी राम्री
यता मेरो प्यारी भाउजू।
होइन, को केटी आउनु भएछ आज? मैले कसैलाई पनि बोलाएको थिइनँ भन्नुभयो, म त मक्ख परेँ।
ओहो नमस्कार सर, नमस्कार।
चिन्नु होइन
यहाँ हाम्रो भानु भाइको दाजु, हजुरको नाम चाहिँ के भन्नु?
एकचोटि सर बहिनीहरू माथि जानु।
हिरा महतो। हजुर सन्चै हुनुहुन्छ नि? अरे जय मसी भाइ। होइन म त भानु भाइको घरको त बनाउँछु नि भनेको थिएँ। नमस्कार, चिने जस्तै लाग्यो मैले चाहिँ, होइन? ल अनि कतिखेर म हो
बिहान त आजको मेन हेड सेफ, हेड सेफ
हो र? ए ल ठिक छ।
आजको हेड सेफ नै हाम्रो भेना हो त।
मेरो छोरालाई मन पर्यो यो। ल ठिक छ, मणि भाइसँग नै हात मिलाउनु पर्यो अब। के दुई शब्द जाओस् न त।
हेलो हेलो, ल हाम्रो दाजुको च्यानललाई चाहिँ मजाले सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनुहोस् है। कस्तो दामी दाइले भ्लग बनाउनुहुन्छ, किनभने म दाइको चाहिँ एकदम बिग फ्यान हो। म दाइको तपाईँको म सबै एपिसोड हेरिरहेको हुन्छु नि, हो नि।
हो अस्ति भाउजू र मेरो पनि हेर्नुभयो माथि डाँडामा।
अनि कहाँ
ए मेरो छोराले पनि पछि भ्लग बनाउँछु भन्छ होइन।
होइन बनाउनु पऱ्यो नि
ल हामी यस्तो छौँ। ल अनि बहिनी चाहिँ
सब भित्र दाइ।
ए आइपुग्छ। ल हामी अब यस्तै रमाइलो भ्लग देखाउनेछौँ र भानु भाइको घरको पछाडिपट्टिबाट तपाईँहरूलाई म देखाइदिन्छु।
ओके।
एकदमै शान्त ठाउँमा किन्नुपर्छ क्या भाइले घर। हामी प्राय नेपालीहरूलाई त बजार होइन यस्तो अलिकति भिडभाड मनपर्छ नि त। ल यो उन्नति प्रगतिको साथै साथै अब यो घरलाई देखरेख गर्ने चाहिँ छोरा छोरी छिटै तपाईँहरूको जीवनमा चाहिँ आएको होस् भन्न चाहन्छौँ। र यो फुल चाहिँ मेरो श्रीमतीको तर्फबाट हातबाट, तर्फ हाम्रो परिवार त एउटै हो, बुवा आमा सबैजना।
Thank you, thank you so much.
र यो अलिकति यो चाहिँ तपाईँहरूलाई उपहार, होइन होइन कहाँ त्यस्तो होइन, होइन नि, होइन नि, यो आशीर्वाद हो, आशीर्वाद हो।
यो चाहिँ पर्दैन क्या।
तपाईँहरूको ब्याङ्कमा पैसा धेरै छ तर पनि हामीले आशीर्वाद स्वरूप दिएको। ल आशीर्वाद है।
Thank you दादा, thank you, thank you.
ल ल यहाँ के छ हेरौँ, के रहेछ, के रहेछ यो भन्दा पुलाउ। हेर्नुहोस् है नेपाली खाना आज हाम्रो भानु भाइ टोनिसा बुहारीको घरमा। डबल नाता लाग्छ फेरि हाम्रो है, के गर्नु है, नाता हाम्रो दह्रो छ युकेमा।
हजुर दाइ हो नि, डह्रो छ, त्यही भएर नाता चाहिँ अलि टुटाउनु भएन हामीले।
हजुर टुटाउनु हुँदैन भन्ने हामीलाई लागेको छ होइन भानु बाबु?
लागेको छ हजुर, यस्तै निरन्तर गइराख्नु पर्यो।
होइन। अनि अब यहाँ के के छ हेर्दै जाउँ। चना पनि रहेछ। चना खायो भने घोडा जत्तिकै बलियो हुन्छ है भान्जा।
हजुर।
चना खायो भने घोडा यत्तिकै बलियो हुन्छ घोडा।
म त अघि खाइनँ।
आलु अलिकति खानै पर्यो।
माछा छ है त्यहाँ।
हजुर, माछा पनि छ।
माछासँग आलु। अँ, त्यो यत्रो यत्रो।
आमामा, के के खानु हौ? माछा कता छ? माछा कहाँ छ? माछा चाहिँ
होइन, त्यही माछै त्यही हो। त्यो यत्रो यत्रो छ, झुरु झुरु टाइपको क्या, यत्रो छ।
ए, म त अर्को ठुलो माछा पो होला भनेको। हङकङको माछा हो कि क्या हो? चटनी अलिकति खानै पर्यो। यसलाई चाहिँ यता हालिदिनु। कविता आएको आज म अलिक यो त अब खानै पर्यो है गाइज। यो भनेको चाहिँ अब हाम्रो दाइ मतवालीले खाने नै हो।
हाम्रो मामुले छोडेर आउनुभयो।
ल, पखेटो एउटा खानै पर्यो।
अनि
यो हाल्दा हाल्दै पुरा चुली हुने भयो त भन्छ।
हजुर,
पुरै चुली हुने भयो त्यो त।
चुली भनेको ए
पुरै फुल हुने भयो नि त।
झर्ने धेरै भएर।
यो चाहिँ लास्टमा खाउँ एउटा पापडले भयो।
ल्याउनुहुन्न त नि, गर्मी पनि त कस्तो गर्मी छ नि।
दाजु, भाउजू एकछिनमा खाने अरे, ल मिलाएर है।
हजुर,
खोइ सेलरोटीहरू किन बिर्सिनु भयो, देख्नु भएन?
एउटा यो भात छुट्यो त हौ।
सेलरोटी।
ए, सेलरोटी हो।
अँ।
ल,
सेलरोटी चाहिँ तपाईँको हेर्दा लाग्दो रहेछ।
रमाइलो गर्दैछु कि म त। यी यहाँ हाम्रो भान्जा हुनुहुन्छ, एउटा सेलरोटी यहाँ।
मम्मी त अघि
ल, नानी तपाईँको पो हो?
हजुर।
ए ल, बधाई छ है तपाईँलाई।
अब
ल, thank you भान्जा। भान्जालाई मैले भिडियो क्यामेरा देख्नुभयो भाइ, हाम्रो क्यामेराम्यान आउँदैछ है।
हेलो भान्जा, भिडियो हो?
ल, भान्जाले त पुरै भिडियो।
ए ल ल ल, अन्त
सेलरोटी चाहिँ मजाको रहेछ क्या।
अघि कस्तो राम्रो है।
कान्छा, तिमी के खाने? Thank you मेरो भान्जा। तपाईँले धेरै त।
अनि दाइ भेटेँ नि मैले भनेर भनेको के अरे वाङदेन भाइले। अनि कहाँ भयो भनेको टाउनमा दाइसँग गफसफ गरेँ भनेर। अनि ए हो र दाइ। अनि त्यसपछि ठ्याक्क पछि अनि दाइलाई जेडिपीमा भेटेँ। अनि त्यसपछि चिनजान भयो। दाइलाई पनि एक्लै नयाँ हुनुहुन्थ्यो। अनि दाइ अल्छी लाग्यो।
मैले फेरि कहाँ जिम गर्छु भने क्या।
ऊ हामी सिम्पलीमा।
अनि मोबाइल समातेर
ए हजुर, अँ।
राम्रो पनि थियो।
चिनिराख येशू चिनिराख। मानिसको चोला दुई दिनको मात्र मरिजानु छ। मानिसको चोला दुई दिनको मात्र मरिजानु छ। आफ्नो भन्ने सबै छोडी
हाई हाई।
आफ्नो भन्ने सबै छोडी जानु छ। सुनिराख सुसमाचार, सुनिराख, बुझिराख, येशूको प्रेमलाई बुझिराख, चिनिराख, येशू चिनिराख। संसार एउटा पापको सागर हामीलाई डुबाउँछ। संसार एउटा पापको सागर हामीलाई डुबाउँछ। डुबेको क्षणमा हात नै प्रभुले बचाउँछ। स्वरले त सुनिराख, सुसमाचार सुनिराख, बुझिराख, येशूको प्रेमलाई बुझिराख, चिनिराख।
येशूको हुन् तिमी लाख है।
ल, thank you, ताली बजाइदिउँ है ल।